बेरिस हुन्छ भनेर कसैले चाहिँ सोचेको पनि हुँदैन। हामी पनि एकदम एक्साइटेड थियौँ, यस्तो लामो क्यान्डल आएको छ है। अब यसमा म तपाईँलाई एउटा सानो टिप दिन्छु। जब यस्तो लामो क्यान्डल फर्म हुन्छ नि, लामो क्यान्डल फर्म हुँदाखेरि यो चाहिँ के भयो, बुलिस क्यान्डल भयो। अब बुलिस एकैचोटि बेरिस युजली हुँदैन। हामी कहाँसम्म बेरिस हुँदैन भने जबसम्म यसको लो गर्दैन तबसम्म हामी बेरिस हुँदैनौँ। तर जब यो लो गर्छ नि त्यसपछि बेरिस सेन्टिमेन्ट एकदम हाबी हुन्छ। किन भन्दाखेरि चाहिँ यो जुन लामो क्यान्डल छ, लामो क्यान्डल यत्तिकै बनेको पनि होइन र यत्तिकै यसको यो टुट्दैन पनि। खास चाहिँ जब टुट्छ त्यो भनेको त बेरिस सेन्टिमेन्ट एकदम हाबी छ, ओके। र त्यो टाइममा जुन चाहिँ यस्तो क्यान्डल बनिसकेपछि हामी के गर्छौँ भने चाहिँ म चाहिँ स्पेस, म चाहिँ भनौँ कि अब सबै कुरा नगरौँ, म चाहिँ के गर्छु भने यस्तो लामो क्यान्डल बन्ने बित्तिकै नै म यसको तलतिर स्टप लस आफ्नो हालिहाल्छु। हामी यसलाई ट्रेलिङ स्टप लस भन्छौँ है। अब तपाईँलाई ट्रेलिङ स्टप लस भने के हो, स्टप लस भने के हो यो जान्नु छ भने एकचोटि कमेन्ट गर्नु होला। पछि पछि स्मार्टले यसको सेसन पनि ल्याउँछ भन्ने आशा गर्छु है त।